दिनु भएन यो भनेर कमजोरी नै महसुस अनि फेरि गाउँठाउँमा कुरा राखेर
यहाँ चाहिँ घर बनिँदैछ। सहयोग म गर्छु। त्योभन्दा बेसी त अब नसकुला भनेर एउटा भिडियो बनाइदिएँ, तर त्यहाँबाट अब लगभग 40-50 हजार कलेक्ट भयो। अनि त्यति भएपछि त लु सुरु गरौँ, अझै जोडौँ मान्छेहरू। अब तपाईँ जस्तो मान्छेहरूलाई होइन, अब समाजमा अरू पनि हुनुहुन्छ नि त वीरपाडामा पनि। अब यो इँटाहरू पनि यो सहयोगको इँटा हो, हिजो आइपुगेका इँटा। अनि अब योहरू पनि सबै सहयोग छ र पनि अब कम्प्लिट गर्नु त धेरै खर्च चाहिन्छ, टिन लाउनु पर्यो, पाइप लाउनु पर्यो, खिर्की दैलो भनिन्छ होइन। त्यही लागि चाहिँ अनि अब तपाईँ जस्तो व्यक्तिहरूलाई जो अब साँच्चै नै सेवाको लागि हिँडिरहनु भएको छ, तपाईँहरूलाई नै अब गुहार्दै गुहार्दै गइरहेको छ क्या।
हजुर। यसो गर्नुहोस् न त, यो टिनहरू होइन, पाइपहरू जति लाग्छ म गराइदिन्छु। अरू पनि केही छ भने भन्नुहोस्, म त्यो पनि गराइदिन्छु।
विशेष गरी आज हामीले सहयोग पाएको छौँ दुर्गे भाइको निम्ति टिन र पाइप। जयगाउँबाट हाम्रो नवीन छेत्री दाजुले हामीलाई टिन ल्याइदिनु भएको छ र हामीले सहयोगमा यसरी सहयोग दाजुलाई धेरै धेरै धन्यवाद। समाजसेवामा है यसरी गरिदिनु भएकोमा दुर्गे भाइको निम्ति। र हामी यति भन्दै दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ल, यो चाहिँ हो हाम्रो नवीन छेत्रीज्यू, जो चाहिँ जयगाउँबाट हुनुहुन्छ, समाजसेवी। उहाँले चाहिँ दृष्टिविहीन भाइ दुर्गा प्रधानको लागि टिनको सहायता गर्नुभएको छ। टिन पाइप जम्मा 1000 रुपियाँ उहाँले नगद रुपियाँ सहायता गर्नुभएको थियो र त्यसले हामीले आज टिन पाइप ल्यायौँ र ल्याएर यसरी राखिरहेको छौँ। पुरान भाइले यसरी एकदम सहायता पुर्याइरहनु भएको छ। ल पुरान भाइ, अनि कस्तो लाग्यो त तपाईँले यो सहायता देखेर?
सबभन्दा धेरै राम्रो सहायता हामीले यो टिनमा पायौँ है, हामी खुसी छौँ। आज दुर्गे भाइको एउटा आँखा अन्धाको यसरी सहयोग पाउँदाखेरि जयगाउँवासी नवीन छेत्रीबाट र हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल, यसरी हामीले दुर्गे भाइको लागि है एउटा मुहिम चलाएको थियौँ, त्यो एकदमै सफल भइरहेको हामीलाई।